विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई मैले क्लास 12 को यो अकाउन्टिङ सब्जेक्टको फाइनल अकाउन्टको 2081 मा आएको क्वेसन जुन ट्रेडिसनल मेथड छ त्यो सल्भ गर्न गइरहेको छु। कृपया ध्यान दिनु होला है। ल क्वेसनमा हेर्नुहोस् त के भनेको छ हामीलाई। The following financial transactions of a company is given below, हैन? हामीले यहाँ ट्रायल ब्यालेन्स दिएको छ है, त्यसपछि एडिसनल इन्फर्मेसन दिएको छ हैन, त्यसपछि हामीलाई रिक्वायर्डमा के सोधेको छ? Trading account, profit and loss account. चारवटा मध्ये दुईटा सोध्छ। चारवटा के के हुन्छ? Trading account, PL account, PL appropriate account अनि के हुन्छ? Balance sheet. त्यो मध्ये यहाँ के के सोध्यो हामीलाई? ट्रेडिङ अकाउन्ट एन्ड एकै ठाउँ लेखे हुन्छ है, PL account for the year ended एकैचोटि गर्नु किन भन्दा टाइम कम हुन्छ एक्जाममा। यहाँ माथि यो ट्रेडिङलाई, यो तलको केलाई छोडिदिने? पिएललाई, बुझ्नुभयो? यो trading debit credit particulars amount particulars amount, यसरी ट्रेडिङ अलि सानो भयो हुन्छ। कसरी यहाँ बिचमा हेडिङ लेख्छ पर्दैन कि, 5 नम्बर आउने हो, माथि ट्रेडिङ तल पिएल, सँगसँगै गर्ने है। ल अब जे आउँछ हामीले लान्छौँ। एडजस्टमेन्टमा के दिएको छ हेर्नुहोस् त, क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई टिक लगाउनु पर्दैन, माथि टिक लगाउने है तल हेरेर। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, माथि प्रिपेड इन्सुरेन्समा टिक लगाउनुहोस्, तल हेर्ने माथि टिक लगाउने। अनि ब्याड डेप्स, ब्याड डेप्सलाई जहिले पनि हाम्रो डेप्टर्समा, डेप्टर्स छ कि नै? छैन भने अरू केही छ कि? Is opening purchase carriage केही पनि छैन होइन र? केही पनि छैन भने टिक लाउनु परेन। एकाउन्ट रिसिभेबल केही छ? छैन भने माथि हेडिङ छ भने टिक लगाउने, हेडिङ छैन भने टिक लाउन पर्दैन। अब सुन्नुहोस्, यो ट्रेडिङ, यो डेबिट भनेको जहिले पनि के हो? एक्सपेन्स हो। क्रेडिट भनेको जहिले पनि के हो? इन्कम। डेबिट भनेको एक्सपेन्स, क्रेडिट भनेको इन्कम। यो ट्रेडिङ एकाउन्ट भनेको के हो? फ्याक्ट्री। फ्याक्ट्री, ट्रेडिङ एकाउन्ट भनेको फ्याक्ट्री। यो पिएल एकाउन्ट भनेको के हो? अफिस। क्लियर? यो अफिस हो, यो के हो? फ्याक्ट्री हो। अब यहाँ जाने के रहेछ अरे? एक्सपेन्सेस र इन्कम मात्रै जान्छ यहाँ है। अब त्यहाँ एसेट्स र लायबिलिटिज दियो भने हामीले त्यसलाई के गर्ने? छोडिदिने। किन छोडिदिने? ब्यालेन्स सिट सोधेकै छैन है। हुन त यहाँ त चारवटा पनि सोध्न पर्ने त, तर क्वेसनमा दुईवटा मात्रै सोधेको भएर यहाँ नजाने आइटम छ भने हामीले के गर्ने? छोडिदिने। अनि यो डेबिटको आइटम छ नि, हेर्नुहोस् है, अब यहाँ डेबिट केही छुट्याएको छैन। डेबिटको आइटम कि त डेबिटमा जान्छ, क्रेडिटमा कहिले पनि जान्न। क्रेडिटको आइटम फेरि कहाँ जान्छ? क्रेडिटमा जान्छ, डेबिटमा कहिले पनि जान्न। अब यहाँ ब्यालेन्स सिट सोधेको छैन। अब हामीले जुन आइटम आउँछ त्यहाँ लैजाने। इक्जाममा टाइम पुग्दैन। टु ओपनिङ स्टक सुरु गर्नुहोस्। टु ओपनिङ स्टक कति छ? ओपनिङ स्टक 2 लाख। एकदम ध्यान दिने है। पर्चेस पनि कहाँ जान्छ? ट्रेडिङमा। टु पर्चेस रिटर्न छ कि नै कतै? हेर्नुहोस् त तल, 17,50,000 यही जान्छ। To opening stock purchase to carriage inward, carriage inward पनि यही जान्छ है। कति छ? 40,000। मसँग फ्याक्ट्रीको कुरा नि यही जान्छ। टु फ्याक्ट्री एक्सपेन्सेस कति छ हेर्नुहोस् त, 4 लाख, 4 लाख। ध्यान दिनुहोस् है। अब सुन्नुहोस् त, प्रिपेड इन्सुरेन्स भन्यो के, सबले ध्यान दिने। यहाँ हेर्नुहोस्, इन्सुरेन्स भन्यो भने एक्सपेन्स हो। इन्सुरेन्स मात्रै आयो भने खर्च हो कि नै? हो।
अगाडि प्रिपेड आयो भने एसेट्स हो, अगाडि आउटस्ट्यान्डिङ आयो भने के हो? ल्याबिलिटिज हो। अब एउटा कुरा बुझ्ने कि जस्तै इन्सुरेन्स आयो भने एक्सपेन्सेस हो, यो कहाँ जान्छ? पिएलको डेबिट। अगाडि प्रिपेड बुझ्नलाई यो प्रिपेड इन्सुरेन्स आयो भने के हो? एसेट्स। कहाँ जान्छ यो? ब्यालेन्स सिटमा। अनि आउटस्ट्यान्डिङ इन्सुरेन्स आयो भने यो के हो? ल्याबिलिटिज। यो कहाँ जान्छ? ब्यालेन्स सिटमा। भनेको जुनसुकै ध्यान दिने, इन्सुरेन्स मात्र आयो भने एक्सपेन्स हो, अगाडि प्रिपेड आयो भने एसेट्स हो, आउटस्ट्यान्डिङ आयो भने के हो? ल्याबिलिटिज हो। जस्तै स्यालेरी आयो भने के हो? एक्सपेन्स। स्यालेरी यहाँ जान्छ पिएलमा, डेबिटमा। अनि प्रिपेड स्यालेरी आयो भने के हो? एसेट्स हो। जुनसुकै एक्सपेन्सको अगाडि प्रिपेड र एडभान्स आयो भने त्यो एसेट्स हो। अनि आउटस्ट्यान्डिङ स्यालेरी आयो भने फेरि ल्याबिलिटिज हो। यो हो, यो कुरा ध्यान दिनुहोस् है। यो मात्रै भनौँ भने एक्सपेन्स हो, यो इन्सुरेन्स मात्रै भनौँ भने एक्सपेन्स हो। इन्सुरेन्सको अगाडि प्रिपेड आयो भने यो के भयो? एसेट्स भयो। अब यो इन्सुरेन्सको अगाडि आउटस्ट्यान्डिङ आयो भने के भयो? करेन्ट ल्याबिलिटिज, ल्याबिलिटिज भयो। अब यसै जुनसुकै एक्सपेन्सलाई यसरी हामीले चिन्ने। अब यहाँ हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स के रहेछ भाइ? एसेट्स रहेछ। एसेट्स यहाँ लान मिल्छ र? मिल्दैन। भाइले बुझ्नुभयो? एसेट्स यहाँ लान इन्सुरेन्स भएको भए यहाँ पिएलमा लान्थ्यौँ, प्रिपेड भएको भएर हामीले एसेट्समा लानुपर्छ, यहाँ लान मिलेन। स्यालेरिज यहाँ टु स्यालेरिज, एक लाइन छोडेर है, टु स्यालेरिज कति हो?
त्यो त बन्द गर्यो।
स्यालेरिज कति छ? कति छ स्यालेरिज? 1 लाख। यही भन्नुहोस् त भाइ, प्रिपेड स्यालेरी भएको भए यहाँ जान्थ्यो नै, कहाँ जान्छ? एसेट्समा। आउटस्ट्यान्डिङ स्यालेरी भएको यहाँ जान्थ्यो नै, यहाँ एडजस्टमेन्टमा छ भने त एड गर्नुपर्छ, माथि ट्रायल ब्यालेन्सको जाँदैन, कहाँ जान्छ त? ल्याबिलिटिजमा। यसरी बुझ्ने है। यहाँ एक लाइन छोड्ने किन? अलिक ग्रस प्रफिट ल्याउनु पर्छ नि। त्यसपछि हेर्नुहोस्, स्टेसनरी भनेको अफिसको खर्च हो।
प्रिपेड इन्सुरेन्स एक्सपायर छ नि त।
त्यसलाई अहिले हेरौँला है, तल गएपछि हेरौँ, यहाँ जोड घटाउ गर्न मिलेन। स्टेसनरी कति हो? 25,000। सेल्स यहाँ जान्छ ट्रेडिङको क्रेडिटमा। कति छ सेल्स हेर्नुहोस् त, 25 लाख हो। सेल्स 25 लाख। क्यापिटल कहाँ जान्छ? ब्यालेन्स सिटमा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट सुन्नुहोस् है, इन्ट्रेस्ट अन लोन एक्सपेन्स हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के हो त? इन्कम हो। इन्भेस्टमेन्टको इन्ट्रेस्ट, इन्भेस्टमेन्ट भनौँ भने एसेट्स हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के हो त? इन्कम हो। यहाँ एक लाइन छोडेर बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ हेर्नुहोस् त, 2 लाख। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 2 लाख। बक्सको आइटम सकियो। अब एडजस्टमेन्टमा केही बाँकी छ कि? क्लोजिङ स्टक ल भन्नुहोस्, हिजो मैले नोट ल्याएको छु, योभन्दा अघिल्लो भिडियोमा मैले नोट ल्याएको छु, त्यो भिडियो हेर्नु होला। क्लोजिङ स्टकलाई एडजस्टमेन्टमा दियो भने दुई ठाउँ जान्छ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइड, क्रेडिट साइड अनि ब्यालेन्स सिटको करेन्ट एसेट्स। ब्यालेन्स सिट छैन, बाई क्लोजिङ स्टक कति हो? खास एडजस्टमेन्टको दुई ठाउँ जानुपर्ने हो, तर यहाँ ब्यालेन्स सिट दिएको छैन हो। यी भाइ अब सुन्नुहोस्, प्रिपेड इन्सुरेन्स एसेट्स हो, एक्सपायर्ड भएपछि त्यो खर्च भयो, कहाँ जाने भयो? पिएलको डेबिटमा। टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति छ? 20,000। अब ब्याड डेप्स खास डेप्टर्सबाट घटाउने अनि पिएलको डेबिटमा ल्याउने हो। माथि अब एसेट छैन, त्यही भएर direct to bad debts. Bad debts कति हो हेर्नुहोस् त, 5,000। ल सबै आइटम सकियो। अब एडलेस गर्ने, अब जोड्नुहोस्, यसो हेर्नुहोस् त कता बढी भयो, उता 25 27 लाख, यहाँ 17 19, यतापट्टि बढी भयो, यहाँ कति 27 27 लाख, यहाँ पनि कति? ल भाइ योबाट सबै घटाउनुहोस्, टु ग्रस प्रफिट सिडी। अब यहाँ ग्रस प्रफिट आउँछ, कता बढी भयो यत्तिकै थाहा हुन्छ नि, कता धेरै छ माथि हेर्नुहोस् त, यो ट्रेडिङमा यहाँ कति 27, यहाँ 27 पुग्छ र पुग्दैन। अनि यो दुईतिरै सेम लेख्ने, योबाट यो सबै माइनस गर्नुहोस् त, कति थप्नु पऱ्यो खै क्यालकुलेटर, 27 लाखबाट यो 17 18 19 20 21 22 23,50,000,
3,10,000।
3,10,000, ए 90,000 हुन्छ, 3,10,000 थप्नु पऱ्यो। क्लियर? यहाँ थपेको अनि कहाँ जान्छ फेरि यता नेट प्रफिट बिडी कति
ग्रस लस होइन।
3,10,000। के भयो 3.10 यहाँ थप्नुभयो, फेरि यसलाई यता ल्याउनु पऱ्यो,
लस भएको भए फेरि
लस भएको यता थप्थ्यौँ फेरि यता आउँथ्यो। अब यहाँ तल कता बढी भयो,
ग्रस प्रफिट होइन र।
ए सरी ग्रस है, म नेट लेख्छु, ग्रस हो नि त, ए जे हो त्यही हो क्या, जे हो त्यही हो लेख्ने। कता बढी भयो भाइ? यहाँ 1.75 2 अह भएन, यहाँ 3 यहाँ 2 छ कि नै, यतै बढी भयो 5 लाख।
डेबिटको भयो। ए त्यो जोड्दा आउँछ 5,10,000।
जता बढी भयो दुईतिर लेख्नुहोस् के, बुझ्नुभयो? यसो दुईतिर लेख्ने, अनि तल यो डबल लाइनले पनि क्लोज गर्ने, यता थप्नु पऱ्यो नै, के भनेर लेख्नु पऱ्यो? To net profit CD, to net profit CD. ल योबाट यो घटाउनुहोस् त कति आउँछ, 285 आएको छ, म त्यही लेखिदिएँ है, 2,85,000। यो जोड्ने, यसलाई यहाँ ल्याउने, योबाट यो घटाउनुहोस्, आफैले सबैले घटाउने, आफै घटाउनु, ल घटाउनुहोस्। 5 लाख 10बाट 1 2 3 4 घटाउनुहोस्, यो आउँछ नै 2,50,000 आउँछ। ल ल क्लोज गर्ने, ल होइन होइन अर्को पनि गर्ने, कन्टिन्यू, दुईवटा कन्टिन्यू गरौँ। यसरी 5 नम्बरको क्वेसन हामीले सल्भ गर्न सकिन्छ। अब 81कै सेट डी सल्भ गर्छौँ है हामीले। 81कै यो भ्याउनुहोस्, 81 सेट कति डी, क्वेसन नम्बर 14 नै सल्भ गर्छौँ यो। ल अब नेक्स्ट क्वेसन हेर्नु त फेरि बुझिन्छ हामीले। फर्मेट बनाउने के सोधेको छ नेक्स्ट क्वेसनमा पनि, के के सोधेको छ हेर्नुहोस् त, ट्रेडिङ र पिएल एकाउन्टै सोधेको छ। होइन ठिक छ, यो गरौँ अनि फेरि गरौँ, ल म गरिदिन्छु, एउटा भ्याइहालौँ। ल हेर्नुहोस् फर्मेट यही हो, छिट्टो फर्मेट पार्नुहोस्। Trading account and PL account for the year ended, debit credit, बिचबाट ठाउँ छुट्याइदिनुहोस्। ट्रेडिङ अलिक कम भयो हुन्छ, पिएल अलिक बढी चाहिन्छ है। जुन आइटम आउँछ हामीले लैहाल्ने हो।
ल नेक्स्ट क्वेसन है। एडजस्टमेन्टमा हेर्नुहोस् पहिला, भ्यालु अफ क्लोजिङ स्टकलाई टिक लाउनु पर्दैन। प्रोभिजन फर ट्याक्स, यो ट्याक्सवाला क्वेसन इम्पोर्टेन्ट छ, आउँछ एक्जाममा। प्रोभिजन फर ट्याक्स पर्सेन्टेजमा दिएको छ, यसलाई पनि टिक लाउन पर्दैन। अब सुरु गरौँ। माथि हेर्नुहोस् त, कमिसन रिसिप्ट दियो, सुन्नुहोस् भाइ, एनी रिसिप्ट पिएलको क्रेडिट, एनी रिसिप्ट पिएलको क्रेडिट। ल लेख्नुहोस्, बाई कमिसन रिसिप्ट कति छ? 5000। Commission receipt 5000। Clear? Sundry expense पिएलको debit to sundry expense, विविध खर्च भनेको है 18,000। अनि अलिक स्पिड पनि गर्नुपर्छ, इक्जाममा टाइम कम हुन्छ नि। सेल्स, सेल्स कहाँ जान्छ? ट्रेडिङको। यसरी जुन आइटम आउँछ त्यो पहिले लगेपछि हामीलाई इक्जाममा टाइम छिटो हुन्छ। पर्चेस कहाँ जान्छ? पहिला ओपनिङ लेखौँ अनि पर्चेस लेखौँला है। To purchase, opening कति छ? 30,000। पर्चेस कति छ? 4,20,000। अब रेन्ट अफिसमा हुन्छ कि फ्याक्ट्रीमा? अफिसमा। To rent 50,000। अब सुन्नु, स्यालेरी र वेजमा के फरक छ भाइ? स्यालेरी र वेजमा के फरक छ? फ्याक्ट्रीमा काम गर्ने वर्करले वेज पाउँछ, अफिसमा काम गर्ने वर्करले स्यालेरी। त्यो वेजलाई हामीले कहाँ लान्छौँ? ट्रेडिङमा। ट्रेडिङ भनेको फ्याक्ट्री। स्यालेरिज कहाँ लान्छौँ? पिएलमा, अफिसमा। इन्ट्रेस्ट एक्सपेन्स पनि अफिसमा, टु इन्ट्रेस्ट पिएलमा एक्सपेन्स 10,000। अब एडजस्टमेन्टमा हेर्नुहोस् त, क्लोजिङ स्टक। क्लोजिङ स्टक कहाँ जान्छ? दुई ठाउँ, एउटा ट्रेडिङको क्रेडिट, एउटा ब्यालेन्स सिट। ब्यालेन्स सिट सोधेको छैन। क्लोजिङ स्टक 40,000। अब ट्याक्स चाहिँ यहाँ टु के निकाल्न छ अरे हामीले? टु प्रोभिजन फर, यो पनि एडजस्टमेन्टको दुई ठाउँ जान्छ, तर ब्यालेन्स सिट सोधेको छैन। अब ट्याक्सको पर्सेन्टेज 50% भने छैन, पहिला यो सब हिसाब गरेर भ्याएर बल्ल यो निकाल्ने हो। पहिला माथि ट्रेडिङ ग्रस प्रफिट निकाल्नु पऱ्यो। ट्याक्स तिर्नको लागि त पहिला यो गर्नुहोस्, अनि यो पनि लेख्नुहोस्, यहाँ एमाउन्ट हामीलाई थाहा छैन, 50% भनेको त्यसले। क्लियर? ल जोड्नुहोस् त कति भयो? 890। यो माइनस गर्नुहोस्, कति आउँछ to gross profit? Gross profit CD कति आयो? 4 लाख। क्लियरली बुझ्नुभयो? यो कहाँ जान्छ? यहाँ बाई ग्रस प्रफिट बिडी कति हो? ल सुन्नुहोस्, अब यो प्रोभिजन फर ट्याक्स भनेको के हो भाइ? हामीले सरकारलाई ट्याक्स तिर्ने हो। के भयो भने ट्याक्स तिर्नुपर्छ कम्पनीले? नाफा भयो भने ट्याक्स तिर्छौँ कि घाटा भयो भने? नाफा भयो भने ट्याक्स। यो सामान किन्दाको भन्दा पनि सामान किन्दा पनि ट्याक्स तिर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। यो त हामीले क्यालकुलेसन गरेर प्रफिट भएपछि ट्याक्स तिर्ने हो। त्यही भएर हामीले अब यो यहाँ हेर्नु, यो भयो, यसको एन्सर यहाँ आयो। अब हाम्रो ट्याक्स निकाल्छौँ, प्रोभिजन प्रोभिजन फर ट्याक्स भनेको पिएलको क्रेडिट टोटल माइनस पिएलको डेबिट टोटल इन्टु पर्सेन्टेज। हेर्नुहोस् है, कसरी निकाल्ने ट्याक्स। यो भनेको इन्कम, आम्दानी, आम्दानीबाट खर्च घटाएपछि के आउँछ? नेट प्रफिट बिफोर ट्याक्स आउँछ। त्यो डाइरेक्ट गरिदिए हुन्छ। ल, यो जोड्नुहोस् त कति आयो? क्रेडिटको जोड्नुहोस् त कति आयो? 4,05,000 माइनस, अब यो जोड्नुहोस् त, तिनवटा तिनवटा जोड्नुहोस्, दुइटैले एउटै निकाल्ने। यो तिनवटा चारवटा छ यहाँ भाइ, चारवटा छ तपाईँकोमा, त्यहाँ तिनवटा छ, एक दुई तिन चारवटा छ।
1,25,000।
1,25,000। ल माइनस गर्नुहोस्। अनि कति पर्सेन्टेज हो ट्याक्सको? 50 पर्सेन्टेज। 50 भने होइन र? ल योबाट, यो डेबिटबाट क्रेडिट घटाउने, 50% निकाल्ने। इन्टु 50 अपन 100 गर्नुहोस् त, घटाउनुहोस्, इन्टु 50 अपन 100। 1,40,000 आउँछ। त्यही छ यहाँ रुपिस 1 लाख, यसलाई माइनस गर्नुहोस्, इन्टु 50 अपन 100 गर्नुहोस्। ट्याक्स कति आयो भाइ यहाँ? 41,
डाइरेक्ट गरेको खालि।
41 आयो नि। अब नाफा निकाल्ने। अब बल्ल फेरि अब हेर्नुहोस् यहाँ, यो त त्यहाँ निकालेको ट्याक्स यहाँ ल्याएको। अब फेरि यो यहाँ कति आउँछ? यहाँ 4 लाख, यहाँ पनि 4 लाख। अब यो घटाएपछि बल्ल टु के आउँछ? नेट प्रफिट सिडी। अब यो घटाउँदा 1,40,000 आउँछ, किन 50% थियो नि त। योबाट घटाउनुहोस् त कति आउँछ? 1,40,000 आउँछ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। ल भाइ, त्यसलाई अफ गरिदिनुहोस्।